पैदल पनि आएछ, बाइकमा पनि आउँछ, रातिमा आउँछ बाइक।
विशेष रिपोर्टिङका लागि यति बेला म पाणिनी गाउँपालिका वार्ड नम्बर 5 को मसिना भन्ने क्षेत्रमा पुगेको छु। यो क्षेत्र हो अर्घाखाँची जिल्ला र रूपन्देही जिल्लालाई जोड्ने एउटा नाका क्षेत्रमा पर्छ। पछिल्लो समयमा यो ढोरपाटन बाटो सञ्चालनमा आइसके पछाडि यहाँबाट मोटरसाइकल पनि हिँड्न सक्ने वातावरण बढिसकेको छ र पछिल्लो समयमा मोटर बाटो प्रयोग गर्दै आउनेहरूको सङ्ख्या बढ्दै गयो र त्यो बढिसके पछाडि स्थानीय निकायले अस्ति मात्र रुख ढाल्ने निर्देशन दियो र तल्लो भागमा रुख पनि ढालियो र बाइक आउन बन्द गरेको छ। तर त्यसै समयमा आजै मात्र हामीले 5-7 जनाको टिम झोला बोक्दै यताबाट निस्केको देख्यौँ र त्यो टिम भैरहवाबाट आएको र पाणिनी 4 पटौटीमा जाने जानकारी आयो। र यो कता कताबाट नाका आउँछ र दैनिक कतिको आएको छ भनेर बुझ्नका लागि मैले यहाँका स्थानीय व्यक्तिहरूलाई लिएको छु। तपाईँलाई नमस्कार। के छ यो बाटो कता कताबाट आउँछ, कतिको व्यक्तिहरू आउने भन्नुभएको छ?
यो ढोरपाटन हुँदै चाहिँ ढुङ्ग्रेमा चाहिँ गाड बसेको छ भनेर यो मोटर बाटो खुर्सानीबाट यता छिरेर आउँछन्।
गाड बसे खुर्सानी
रातिमा पनि बाइक आउँछन्, हिँड्दै पनि आउँछन्।
यो कति जति आउँछन् बाइकहरू, कतिवटा जति आउँछन्?
रातिमा कहिलेकाहीँ सधैँ त आउँदैनन्, कहिलेकाहीँ 8-10 वटा बाइक दुई दुईजना भएर पनि आउँछन्।
होइन आए
अनि म तपाईँसँग जान्छु। के तपाईँको नजिकै घर, तपाईँको पनि कति व्यक्तिहरू चाहिँ आएको देख्नुहुन्छ? तपाईँ त नजिकै बाटाको खामै हुनुहुन्छ।
नजिकै बाटोमा त छौँ के अरे। अब आज पनि ती अब इन्डियाबाट आएका पनि नभनिकन जाम भन्ने गए, ती तपाईँहरूले पनि भेट्न 6-7 जना मान्छे गए, झोला बोकेछन्।
हजुर
अब बाटो बाटो ती बस्दै बस्दै आए, त्यसो गर्छन् भनेपछि हामीलाई यहाँ ठुलो समस्या हुन्छ। त्यही भएर यस्तो मान्छे हिँड्न नदिउँ, बाटोमा हो रुख ढालेर राखौँ हामीले भनिरहौँ, सूचना दिएछौँ हामीले।
हजुर,
तर मान्छेले यहाँ आउने हेलचेक्री गरेर हो कि अब के हो कसो हो, हामीलाई समस्या ठुलो पर्छ कि भन्ने हामीलाई डर छ।
तपाईँको नाम भन्दैन न?
मेरो नाम भविकला राजकोटी।
तपाईँको राजकोटी, तल मसिनाकै हुनुहुन्छ तपाईँ पनि।
हजुर यही हो,
तपाईँले कतिको देख्नु भएको छ? तपाईँ पनि यहीँ हुनुहुन्छ। के छ भिडभाड आएको देख्नुहुन्छ कि थोरै छ मान्छे?
त्यही हो भन।
यसले त म त खोइ जाने कहाँ लाग्छ।
के छ मान्छे आउँछ कि आउन्न?
मान्छे आउँछ।
आउँछन्।
आउँछ
यो तपाईँ यहाँको अलिक पाएको मान्छे हुनुहुन्छ, यो बाटो विभिन्न ठाउँबाट आएको छ, के छ मान्छेको भिडभाड कतिको छ, अथवा यहाँ पुलिसहरू आएको छ कि छैन, अथवा कसैले यहाँ किन आयो भनेर सोधे है मान्छेहरूले?
नै पुलिसहरू त यहाँ आएको छैनन्, अब आएका पनि छैनन्, सोधेका पनि छैनन्।
आएका पनि छैनन्, सोधेका पनि छैनन्।
भनेपछि यो खुर्सानी आएर यो तल यो ऊ हुँदै यो तल आएर यो मिल छ, मिलबाट गएर कमेरै हुँदै आउँछन् मान्छे।
मिल्छ तल कमेरो
कमेरे हुँदै यहाँ दिनदिनै आउँछन् एक दुईजना एक दुईजना
एक दुईजना एक दुईजना आउँछन्, कहिले अब मस्ते पनि आउँछन्, कहिले एक दुई दिन आउन्नन् पनि, त्यहाँबाट फेरि 8-10 जना पनि आउँछन्।
होइन आउँछन्,
त्यस्तै ग्रुपको आइरहन्छन्, कहिले बाइकमा आउँछन्, पैदल आउँछन्।
भनेपछि आउनेको सङ्ख्या बाक्लै छ।
हजुर,
छ बाक्लो छ
के तपाईँ थोरै यहाँको अलिक बुद्धिजीवी, अब यो नतिन तपाईँको घर हुँदै गर्दा यो नाकासँग जोडिएको पनि हुन्छ। तपाईँ यो के छ पुलिसहरू आउने, वडा अध्यक्षहरूले फोन हान्ने अथवा पालिकाले फोन हान्ने अथवा यहाँ रोक्ने काम आयो भएन?
यहाँ पालिकालाई पनि मैले चाहिँ वार्ड अध्यक्षलाई पनि मैले फोन गरेको, मान्छे धेरै हिँडेका छन्, यता चाहिँ निगरानी राखिदिनु पऱ्यो भनेको, उहाँले चाहिँ हुन्छ भन्नुभयो।
वास्ता
पुलिसहरूले आउने गर्ने केही पनि भएको छैन। यहाँ
त मान्छे धेरै बाइकमा आएछ कि पैदल आएछ?
पैदल पनि आएछ, बाइकमा पनि आउँछ, रातिमा आउँछ बाइक।
बाइकमा
अहिले भर्खर मात्र यहाँबाट 5-7 जनाको ग्रुप एउटा भैरहवाबाट आएको गाउँ। अब यस्तै कोही भैरहवाबाट आउला, कोही इन्डियातिरबाट पनि आउला। अहिले इन्डियामा नाका बन्द छ, त्यही पनि अब पहिले चाहिँ आएको अथवा त्यो क्षेत्रमा रहेको पनि आउनु सक्छ। के छ तपाईँहरू कति सुरक्षित भएको महसुस गर्नुभएको?
हामीलाई त सुरक्षा छैन, अब आइरहन्छन्, अब चाहिँ कोही रोग व्याधले हामीलाई पनि छोप्छ कि भन्ने हामीलाई डर छ।
होइन, त्यो त बेसरी डर छ साँच्चै डर।
भनेपछि घरमा पस्ने त गरेको यो आएको चाहिँ तिमी बाटै बाटो गएको
बाटै बाटो हिँडेको छ, घरमा पस्ने गर्ने गरेको छन्, दुवाना पस्ने कुरा पस्यो होला, कोही किनकान गर्यो होला, त्यो कुरा हामीलाई थाहा भएन।
भनेपछि के भन्न चाहनुहुन्छ जो पालिकाले अथवा जिल्ला प्रशासनले पनि यो सुनिराखेको छ, के भन्न चाहनुहुन्छ?
यो हामीलाई चाहिँ केही सुरक्षा पनि हुनु पऱ्यो, आउने मान्छेलाई यहाँ गार्ड बसिदिने, यताउता चाहिँ निगरानी राखिदिनु पऱ्यो। आएका मान्छेको पनि कहाँबाट आए के गरे यो चाहिँ बुझिदिनु पऱ्यो।
के छ तपाईँहरूको माग अनुसार यहाँ बाक्लै मान्छे आउने भयो, अलिकति बढी चाहिँ ख्याल गरिदिनु पऱ्यो भन्ने माग हो तपाईँहरूको?
हामीलाई त्यही हो, यहाँ मान्छे हिँडिराखेको छ, हामीलाई पनि त्रास भयो। अब चाहिँ कोही पानी खान आउला, कोही दुकान पस्ला, त्यहाँबाट चाहिँ अब रोग लिएर आएको भए त्यही एक गाउँको मान्छे भन्दै हामी त्यसित गोलमेल गरौँला। यहाँ चाहिँ हामीलाई पनि बहुत डरै भयो।
डर भयो। तपाईँको नाम भन्ने?
प्रेमलाल घिमिरे।
प्रेमलाल घिमिरे।
तपाईँ पाणिनी पर्यटनको अध्यक्ष पनि हुनुहुन्छ रविनजी, यो आजै मात्रै वैशाख 1 गते हामीहरू यहाँ आउँदै गर्दा यो व्यक्ति तपाईँ आफै देख्नुभयो कतिजना व्यक्ति गयो र कसरी के के भन्दै गयो, यो समग्र जिल्ला प्रशासन अथवा चाहिँ स्थानीय निकाय र यस वडा र यस गाउँको लागि के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त हामी पाणिनी पर्यटन समाजले आज नववर्षको दिन भए पनि यो नाकामा केही समस्याहरू छ भन्ने हामीले कतै सुन्यौँ। त्यसो भएको हुनाले हाम्रो पाणिनी पर्यटन समाजको छोटो टिम, हाम्रो उपाध्यक्ष ध्रुवजी, म अनि डिएम सर अनि हजुर सहितको एउटा छोटो टिम यो ठाउँको अनुगमनको लागि आयौँ। संजोगले आज हामीले शङ्कास्पद व्यक्तिहरू 6-7 जना बालबच्चासहित, गुन्टाहरूसहित, 2 जना पुरुष, 2 जना महिला अनि 3 जना बालबच्चासहितको एउटा टिम देख्यौँ। हामीलाई शङ्का लाग्यो। शङ्का लागेर उहाँहरूलाई सोधिसकेपछि उहाँहरूले चाहिँ भैरवाबाट आयौँ भनेर भन्नुभयो। तर उहाँहरूको भाषा यताउति केही कुरा कतै इन्डियाबाट आएको हो कि भन्ने कुराहरू पनि आयो। अघि एकजना दिदीले भन्नुभएको छ कि हामी इन्डियाबाट आएको नभने है भनेर भन्नुभएको छ भन्ने सुने भन्नुहुन्थ्यो। त्यस्तै भएको हुनाले म स्थानीय सरकार र जिल्ला प्रशासनलाई पनि म आग्रह गर्न चाहन्छु, अर्घाखाँचीका सबै नाकाहरूमा चाहे त्यो राज्यको एउटा संयन्त्र परिचालित गरेर हुन्छ या स्थानीय सरकारलाई मुभ गरेर हुन्छ, कसरी हुन्छ, अथवा हामी जस्तै सामाजिक सङ्घ संस्थाहरूलाई परिचालन गरेर हुन्छ, के हुन्छ, यो अभियानलाई आज अहिलेको मितिबाटै यो कुरालाई अगाडि बढाउनुपर्छ। यो पाणिनी पर्यटन समाज अर्घाखाँचीको तर्फबाट म सबैमा आग्रह गर्न चाहन्छु।
यो जबिनजी तपाईँ भर्खर देख्नुभयो, हामीले त्यो उहाँको चाहिँ थोरै रिपोर्टिङ लिन खोज्दै गर्दा अथवा फोटो लिन गर्दा पनि तर्सिनु भयो, किन होला?
उहाँहरूमा एउटा मनोभावना, उहाँहरूको भावनामा कस्तो छ भने कतै हामी पनि यस्तो समस्यामा पर्छौँ कि होइन, अब यिनी त मिडियाकर्मी हुन्, यिनीहरूले चाहिँ हाम्रो फोटो खिचे भने, हामीसँग केही कुरा गरे भने यो टेलिभिजनमा आउँछ, हामी फेरि समस्यामा हुन्छौँ। उहाँहरूले टेलिभिजन हेर्नु भएको छ, बुझ्नु भएको छ, त्यसो भएको भएर उहाँ अन्कनाउनु भएको हो, उहाँ भाग्न खोज्नु भएको हो। त्यसो भएको भएर उहाँहरूलाई चाहिँ हामीले भर्खरै चाहिँ हामीले अध्यक्ष, गाउँपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यूलाई सम्पर्क गरिरहेको छौँ, उहाँहरूसँग फोन लागिरहेको छैन। यसै गरी वडा नम्बर 5 र 4 को वडा अध्यक्षसँग कुरा भएको छ, उहाँहरूले पनि हामी तयारी छौँ भन्नुभएको छ र स्थानीय पुलिस प्रशासनसँग पनि कुरा भएको छ। त्यसो भएको हुनाले उहाँहरूलाई चाहिँ नितान्त आज अहिले नै कहाँ राख्ने अथवा उहाँहरूसँग सामान्य चेक जाँच गरेर हुन्छ या के हुन्छ, त्यसलाई चाहिँ हाम्रो पहलमा, यो आजको अनुगमनको पहलमा यो कुरालाई हामीले स्थानीय सरकार समक्ष पुर्याउनेछौँ। र मैले यहाँका युवा युवती, यहाँका बुवाहरू, यहाँका दाजुभाइहरू, यहाँका युवा साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यो ठाउँलाई यहाँहरूले पूर्ण रूपमा बन्द गरिदिनुहोस् होइन। यहाँ त्यसो भएको भएर यो यसो विकट जस्तो लाग्ने मान्छेहरू भाग्न यतैबाट आउनको लागि युज गर्ने हामीले पायौँ। त्यसो भएको हुनाले पनि म यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद जबिनजी। पक्कै पनि दर्शकहरू जसरी यहाँ आयो, पृष्ठभूमिमा जसरी आवाज आयो, हामीले प्रत्यक्ष रूपमा देख्यौँ। पाणिनी गाउँपालिका वार्ड नम्बर 4 मा जाने 5-7 जनाको ग्रुप यहाँबाट गयो, उहाँहरू डराउनु भयो, तर्सिनु भयो अथवा विभिन्न कारणहरू हुनसक्छ। उहाँहरू इन्डियाबाट आउनुभयो अथवा भैरवाबाट आउनुभयो, कहाँबाट आउनुभयो, त्यो एउटा पाटो छ। तर यही नाका प्रयोग गरेर आउनुभएको छ। उहाँहरूलाई बिमारी नहुन पनि सक्छ, हुन पनि सक्छ र हामीहरूलाई पनि हुनसक्छ। तर त्यो चिजबाट सावधान रहनलाई स्थानीय वडाहरूसँग चाहिँ समन्वय गरेर आउनुहोस् र वास्तवमै नियमको पालना गरेर मात्र अगाडि बढ्नु हुन सबैलाई अनुरोध गर्न चाहन्छु। र
मेरो नाम कृष्ण बेलवासी। मैले भैरवामा सुगर मिल भन्ने ठाउँमा, उद्योगपुरी 4 सुगर मिल भन्ने ठाउँमा मैले एउटा रेस्टुरेन्ट चाहिँ सञ्चालन गरेको छु। र यहाँको सबै कुराहरू यो विश्वव्यापी रूपमा फैलिएको चाहिँ कोरोनाले सबै ठाउँमा अस्तव्यस्तको स्थिति मध्यनजर गर्दा गर्दै पनि हामीहरू 2 हप्ता जति करिब चाहिँ क्वारेन्टाइनभित्रै भनौँ रेसिडेन्टभित्रै हामीहरू चाहिँ सुरक्षित अवस्थामा बस्यौँ। र त्यहाँको गतिविधि हेर्दा दिन प्रतिदिन असहज हुँदै गएको चाहिँ मलाई अनुभूति भयो। त्यसपछि मेरो साथमा चाहिँ दुईवटा बच्चाहरू प्लस परिवार हामी 4 जना छौँ। अनि मैले सोचेँ अब घर गाउँमै गएर चाहिँ पैदलै यात्रा गरेर भए पनि घर गाउँमा गएर चाहिँ थप चाहिँ सुरक्षाको चाहिँ अनुभूति हुन्छ कि भन्ने एउटा आशाको साथ मैले भैरवा छोडेर पैदल यात्रा हुँदै दुःख सुख चाहिँ लाई तपाईँको चाहिँ साथी बनाएर पैदल यात्रा गर्दै गरेर
75 75।
475 38 114।
हामीहरू आउँदै गर्दा साथीहरूसित भेट भयो। भेट भइसकेपछि अब चाहिँ बाँकी कुराहरू
के छ आउँदाखेरि बिचमा कोही असहज भयो, कसैले बाटो रोक्यो रोकेन, अथवा बिचमा आउँदै गर्दा के कस्ता चाहिँ समस्या रहे?
त्यस्तो बाटो रोक्ने कुराहरू त खासै देखा पत्तै लागेन,
कहीँ चेकिङ भयो कि भएन, कहीँ ज्वरो टेस्ट भयो कि भएन?
नै केही पनि भएन, हामीलाई केही पनि भएन। हामीहरू चाहिँ अब निरन्तर चाहिँ तपाईँको अब पैदल यात्रामा थियौँ। त्यस्तो कुनै साथीहरूबाट कुनै खालको डिस्टर्ब चाहिँ हामीलाई भएन,
के छ तपाईँहरूको टिममा कसैलाई ज्वरो आउने, रुवाखोकी लाग्ने केही भएको छ?
त्यस्तो केही छैन। हामीहरू एकदमै नर्मल छौँ। एकदमै तपाईँको चाहिँ हामीले आफूले गर्ने कुराहरूलाई अब हामीले उहीँ पनि एकदमै ख्याल गरेर यो अहिलेको चाहिँ समय परिवेशलाई बुझेर चाहिँ बच्चाहरू लगायत सिङ्गो परिवार हामीहरू चाहिँ सतर्क बनेको अवस्था हो। विविध कारण त्यहाँ के थियो भने एउटा चाहिँ तपाईँको अब गल्ला, त्यहाँ गल्लाको चाहिँ कारोबार हुने, किन भन्दा अब यो परिवेशमा पनि तपाईँको चाहिँ गल्लालाई तपाईँको त्यहाँ छुट दिएको अवस्था, गल्लाका गाडीहरू आउने जाने गरिरहने, इन्डियातिर पनि तपाईँको चाहिँ अब आयात निर्यात तपाईँको चाहिँ रोकेको छैन, इन्डियातिर पनि तपाईँको मान्छेहरू आउजाउ त्यहाँ हुने, ती कारणहरूले गर्दा मान्छेसँग सतर्क रहँदा रहँदै पनि कतिपय ठाउँमा गएर तपाईँको चाहिँ अब सङ्क्रमित भइन्छ कि भन्ने एउटा खालको चाहिँ त्रास पनि ममा चाहिँ आफूमा उत्पत्ति भयो। अनि चाहिँ मैले
थप सुरक्षाको लागि आफ्नो ठाउँमा पुगेपछि
थप सुरक्षाको लागि मैले यहाँलाई चाहिँ तपाईँ एउटा केन्द्रबिन्दुमा राखेँ र मैले अरू वार्डको प्रतिनिधि अथवा हाम्रो वार्ड अध्यक्ष मैले कसैलाई पनि जानकारी गराएको होइन। मैले मेरो आफ्नो भाइलाई, किनभने हामी मेरो सेफ्रेट यहाँ ठाउँ छ, मैले मेरो बुवा अथवा मेरो भाइले मलाई तपाईँ घरमा नआउनुहोस् दाइ भनेर त मलाई भन्ने कुरो पनि भएन, भनेको पनि थिएन। तर मैले आफै के भनेको थिएँ, हामीहरू यतिजना आउँदैछौँ, हामीहरू हाम्रै खर्कमा बसेर चाहिँ हामी सुरक्षित रहन्छौँ, त्यहाँ व्यवस्था गर्दै गर भाइ भनेर मैले भाइलाई चाहिँ जानकारी गराएको थिएँ।
के छ व्यवस्था कस्तो भएको महसुस गर्नुभयो, हेर्नुभयो कि भएन?
ठिकै छ, राम्रै छ व्यवस्था होइन।
के छ भनेपछि तपाईँहरू 10-15 दिन अथवा जति राज्यले तोकेको छ त्यो समयभरि चाहिँ यहीँ बस्नुहुन्छ, त्यसभन्दा पछाडि चाहिँ अन्य ठाउँमा जानुहुन्छ होइन?
हजुर।
धन्यवाद।
म चाहिँ ज्ञानेश्वर बेलबासे। मेरो दाइ भाउजू भैरवादेखि होटल गर्दै गर्दै गर्दा अब तत्कालीन चाहिँ बन्दको कारणमा एक हप्ता जति 2 हप्ता जति उहीँको रेस्टुरेन्ट क्वारेन्टाइनमा चाहिँ होम क्वारेन्टाइनमै बसेर पैदल यात्रामा आउनुभएको छ। उहाँहरूको यहाँ पनि हाम्रै चाहिँ खरकमा क्वारेन्टाइनमा बस्ने हाम्रो पहिले पूर्व सरसल्लाह भएर आउनुभएको छ। उहाँहरूको चाहिँ व्यवस्थालाई चाहिँ रासन पानी अब दुधहरू सबै व्यवस्था म चाहिँ आफै चाहिँ सहभागी चाहिँ भएर व्यवस्था मैले निर्वाह गर्नेछु। उहाँहरूलाई चाहिँ
यो जस्तो यहाँ बाहिरबाट आउनु भएको छ, यहाँको चाहिँ आवश्यक खानपिनको पनि हुन्छ, बस्ने ठाउँको पनि हुन्छ, के छ व्यवस्था कसरी गर्नुभएको छ, के छ भोलि बिहान समस्या पर्ने जस्तो देखिँदैन?
व्यवस्था अब हामी एउटै घर परिवारको चाहिँ मान्छे, मेरो दाजु हो। अब हामी चाहिँ अब त्यस्तो चाहिँ व्यवस्थित तरिकाले नभए पनि अब रुखो सुखो खाएर चाहिँ गुजारा चाहिँ हामी मिलेर चाहिँ गर्छौँ।
म यस पाणिनी गाउँपालिका वडा नम्बर 4 को हाम्रो यो कोरोना नियन्त्रण व्यवस्थापन तथा प्रतिकार्य समितिको सदस्य कृष्णप्रसाद गैरे। हाम्रो यो गाउँको छिमेकी दाईहरू चाहिँ हाम्रो भैरवादेखि आज आउनुभएको र उहाँहरूलाई अवगत नै थियो, हामी गएर क्वारेन्टाइनमै बस्छौँ, त्यो ठाउँमा पनि सङ्क्रमण फैलियो, यताउति असुरक्षित बच्चाहरूसँग भनेर यो ठाउँमा आउनुभयो। अनि हामीहरू पनि सबै समग्र टिम, प्रशासन, प्रहरी प्रशासन, जनप्रतिनिधि, पत्रकार सबै मिलेर सल्लाह गरेर उहाँहरूकै निजी निवास पाणिनी गाउँपालिका वडा नम्बर 5 को पातलेखर्क भन्ने ठाउँमा उहाँहरूलाई 15 दिनको जुन अवधि हुन्छ त्यो समयमा उहाँहरूमा समस्या त छैन, नभए पनि अब कसमा छ कसमा छैन भन्ने थाहा नहुने हुनाले यो ठाउँमा म्यानेज गरेर 15 दिनको अवधि कटाएर उहाँहरूलाई चाहिँ सुरक्षित साथ हामीहरूले गाउँमा आफ्नो घरमा लैजानेछौँ भनेर हामी व्यवस्था गरेका छौँ।
के छ न्यूनतम मापदण्ड के गर्नुभएको छ क्वारेन्टाइनमा आवश्यक खाद्यान्न अथवा विश्व स्वास्थ्य सङ्गठनले भनेको चाहिँ प्रक्रिया पुरा भएको छ कि छैन?
अब यस्तो अब हाम्रो गाउँको क्वारेन्टाइन अब यहाँ बस्ती नजिक केही पनि छैन, यो खर्क हो, पुरानो गाईबस्तु राख्ने ठाउँ, उहाँ चाहिँ व्यवस्था गरेर त्यहाँ सुरक्षित तरिकाले अब सोसल डिस्टेन्स कायम गरेर अरू अब पूर्वाधार त यहाँ खासै केही छैन, खानालाई र एक सरो लुगा, रातिमा ओढ्नलाई कपडा, त्यही व्यवस्था गरेका छौँ। अब सङ्क्रमित नभएको हुनाले अरू मापदण्ड अब त्यस्तो ठुलो मापदण्ड त हामीले पुरा गर्न सक्ने कुरा भएन। अब उहाँहरूलाई सोसल डिस्टेन्सिङका साथ र उहाँहरू आफू पनि ज्ञात हुनुहुन्छ यो कुरामा, त्यसले गर्दाखेरि सजिलो होला जस्तो लाग्छ हामीलाई।
यो कतिजना हुनुहुन्छ अथवा उहाँहरूको स्वास्थ्य अवस्था चाहिँ अलिक कस्तो छ?
उहाँहरू चाहिँ हिँडेर आउनुभएको थकित मुद्रामा त हुनुहुन्छ, तर उहाँहरूको स्वास्थ्य अवस्था एकदम सामान्य छ। अब उहाँहरू कुनै समस्या भएर आउनुभएको होइन, उहाँहरू हाम्रो ठाउँमा आफ्नो गाउँमै जाउँ, यातायातको साधन भन्दा पनि हिँडेर जाउँ भनेर हिँडेर आउनुभएको। उहाँहरूको स्वास्थ्य अवस्था सामान्य छ। उहाँ दुई परिवार हुनुहुन्छ, एकजनाको 4 जना र अर्को 3 जना गरी 7 जना।
उहाँहरूलाई पनि यहाँ हामीले डिस्टेन्स कायम गरेर व्यवस्था गर्ने योजना बनाएका छौँ।
पाणिनी गाउँपालिका वार्ड नम्बर 4 को वडा सदस्य राधिका घिमिरेजी हुनुहुन्छ। के छ यो आज मात्र यो तराईबाट आएको टिमलाई कसरी राख्ने व्यवस्था गर्दै हुनुहुन्छ, थोरै जानकारी दिनु।
हामीले पातले खर्क भन्ने ठाउँ मैदान 6 को 5 को पातले खर्क भन्ने ठाउँमा आफ्नो निजी निवासमा क्वारेन्टाइनको व्यवस्था गरिएको छ।
सबै सातैजनाको नाम लेख्नु।
त्यसमा अब सरकारको अहिलेको नीतिअनुसार र यो क्वारेन्टाइनको अवधि 15 दिनको हुने भएकोले त्यसैमा राख्ने भनेर त्यसै सबैले सरसल्लाह गरेर वडा अध्यक्षसहित सबैले सल्लाह गरेर त्यसैमा राख्ने व्यवस्था गराइएको छ।
के गर्न थाल्नुभयो?
के छ त्यहाँ खाद्यान्न अथवा बस्नको लागि व्यवस्था के छ?
खाद्यान्न हामीले घरबाट भाँडा अनि बजारबाट खाद्यान्न नेटा बजारबाट खाद्यान्न ल्याएर भाँडा, सुत्ने, ओछ्याउने, ओढ्ने बिस्तारा सबै व्यवस्था मिलाएका छौँ।
वार्ड नम्बर बस्ती संस्था विष्णु कृष्ण परिवार दुर्वास बजे त्यसपछि श्रीमती वर्ष 30 40 छोरी वर्ष 15 के
हामीले। अब उहाँहरूको परैबाट निगरानी गरेर 15 दिनको लागि हामीले निगरानी गर्छौँ र उहाँको अवधिलाई पुरा गर्ने कुराकानी गरेका छौँ।
छोरा वर्ष 11 प्रशान्त नम्बर यहाँहरू 3जना।
झबिन सुनाम, पाणिनी पर्यटन समाज अर्घाखाँचीको अध्यक्ष। आज हामी संस्थागत हिसाबले हामी एउटा सानो टिम बनाएर पाणिनी 8, पाणिनी 5,
मैदान 8, साबिकको मैदान 8।
साबिकको मैदान 8 मा हामी यो अनुगमनको लागि उपाध्यक्ष ध्रुव घिमिरे, म लगायत एउटा सानो टिम थियौँ। हामीले जानकारी पाएको थियौँ कि यो बाटोबाट हिँड्ने पैदल यात्री अनि रातिमा मोटरसाइकलमा मान्छेहरू अलि हिँड्नुहुन्छ भन्ने खबर पाएपछि हामी यहाँ आयौँ। संजोगले उहाँहरूसँग भेट्यौँ। हामी अत्यन्तै दुःखका साथ अत्यन्तै चाहिँ गाह्रो अवस्थामा उहाँहरू आउनु भएको थियो। उहाँहरूसँग बाटोमा हामीले भेट्यौँ र उहाँहरूलाई यहाँसम्म ल्याउनलाई हामीले एउटा पाणिनी पर्यटन समाज अर्घाखाँचीको तर्फबाट सहजीकरण गऱ्यौँ। हामीले पाणिनी गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा नम्बर चाहिँ 4 र 5 का वडा अध्यक्षज्यूहरूसँग पनि फोन गऱ्यौँ, सल्लाह गऱ्यौँ। यहाँका स्थानीय साथीहरूसँग पनि सल्लाह गऱ्यौँ र यहाँहरूलाई यहाँसम्म ल्याउने एउटा वातावरण बन्यो। अब सर यहाँ ठाउँ हेरेका छौँ। अब आज उहाँहरू थकित हुनुहुन्छ। यो ठाउँ अलि अप्ठ्यारो छ र पनि भोलिदेखि यहाँको स्थानीय साथीहरूले यसलाई अलि म्यानेज गर्नुहोला, त्यो हामीले भन्न चाहन्छौँ। एउटा मान्छे बस्ने ठाउँ हो, त्यसलाई अलि व्यवस्थित गर्नको लागि साथीहरूलाई म आग्रह गर्न चाहन्छु।
अशोक सर, तपाईँ यो ठाउँमा आउनु भएको छ अनि चाहिँ थोरै चेकिङ पनि हेर्नुभयो, के छ कन्डिसन अथवा यहाँको जो 7 जना हुनुहुन्छ उहाँहरूलाई कसरी राख्ने व्यवस्था गर्दै हुनुहुन्छ?
उहाँहरूलाई अब अहिले तत्कालै अब सीमा नाकाभन्दा बाहिरबाट आएको भए हामी अब त्यही स्थापना गरेकै
टोइलेट टेम्पररी टोइलेट चाहिँ।
क्वारेन्टाइन
क्वारेन्टिन होममा चाहिँ नि राखिलाग्ने थियौँ र उहाँहरू आफ्नो देशभित्रैबाट भैरहवा बुटवल यता भैरहवाबाट आएको भए हुनाले उहाँहरूलाई चाहिँ हामी अहिले उहाँहरूको आफ्नो यो पाटले खर्क पाणिनी 5 पाटले खर्क भन्ने स्थानमा आफ्नै घर गोठ कटेराहरू रहेछ। अब यो कटेरामा अब गाउँभन्दा अलिक टाढा असट्टै पनि छ। उहाँहरूलाई यही आफ्नो निजी गोठमा चाहिँ नि सेफ होम क्वारेन्टाइनमा राख्न अनुरोध गरिएको छ। उहाँहरू उहाँ यहीँ बस्नुहुन्छ। उहाँहरूलाई अब अहिले
के छ यहाँ बस्नको लागि कम्फोर्टेबल ठाउँ रहेछ कि रहेनछ, थोरै चेकिङ गर्नुभयो होला।
बस्नलाई त गाउँभन्दा एकान्त एकदम बेस्टै कम्फर्टेबल छ। अहिलेसम्म त ठिकै छ बस्नलाई, गाउँदेखि टाढा पनि पर्ने। अन्य मानिसको अब एक्टिभिटीहरू उहाँहरू बाहेक अन्य अरू मानिसको त्यति एक्टिभिटी पनि नहुने। ठिक छ, खानेपानी पनि नजिकै रहेछ। अहिले उहाँहरू यहीँ बस्नुहुन्छ केही समयसम्म, केही समय भन्नाले 15, 14, 15 दिनसम्म। त्यसपछि अब उहाँहरूको उसमा कुन के किसिमको परिवर्तन आउँछ आफ्नो शरीरमा। अहिले दुःख बिमार केही अब ज्वरो त्यस्तो केही छैन भन्नुभएको छ। भोलि का दिनहरूमा कुनै त्यस्तो भए खण्डमा अब त्यही अनुसारले चाहिँ नि उहाँहरूलाई व्यवस्था
यानि कि WHO मापदण्ड अनुसार चाहिँ उहाँहरूलाई व्यवस्था गर्ने व्यवस्था हुन्छ।
हजुर हजुर त्यही।
पाणिनी गाउँपालिका वार्ड नम्बर 5 को भरतपुर मसिना क्षेत्र हुँदै केही आउने व्यक्तिहरूलाई भेटायौँ र भेटाइसके पछाडि अर्घाखाँचीडट्कम पाणिनी पर्यटन समाजको एउटा संयुक्त टिम मसिनामा पुग्दै गर्दा 7 जनाको एउटा टिम आएको देख्यौँ र त्यो टिम आउँदै गर्दा थकित मुद्रामा रहेको टिम कहाँ पुग्दैछ भनेर हामीले बुझ्ने प्रयास गऱ्यौँ र सुरुमा त त्यो टिम हामीसँग डरायो, तर्सियो र बाहिर आइसक्यो र हामीहरूले स्थानीय निकायका प्रमुखहरू 5 नम्बर वडाका अध्यक्ष जीवलाल घिमिरे, त्यसै गरी 4 नम्बर वडाका अध्यक्ष स्थानेश्वर घिमिरे, त्यसै गरी पाणिनी गाउँपालिका अध्यक्ष अच्युत गौतम, प्रहरी चौकी पालिका असै गञ्जबहादुर घम, त्यसै गरी खिदिम प्रहरी चौकीका प्रमुख सही कमल राणासँग कुराकानी गऱ्यौँ र उहाँहरूकै सल्लाह बमोजिम यहाँनिर एउटा नर्मल एउटा क्वारेन्टाइन बनाएर, यानि कि होम क्वारेन्टाइन हो यो, कुनै एउटा सरकारले बनाएको अथवा स्थानीय निकायले बनाएको भन्दा पनि एउटा होम क्वारेन्टाइन आफ्नै व्यक्तिले एउटा बनाएर व्यवस्था गरेको रहेछ र 7 जना व्यक्तिहरू यहाँनिर चाहिँ बस्ने कुराकानी आएको छ। हाम्रो घडीमा अहिले साँझको 9:05 गइसकेको छ। यति बेला पनि हामीहरू यो ठाउँमा पुगेका छौँ र मसँग यहाँ पुग्दै गर्दा अहिले पाली प्रहरी चौकी प्रमुख सहितको टिम, त्यसै गरी पाणिनी गाउँपालिका वार्ड नम्बर 4 को वडा सदस्य राधिका घिमिरे, त्यसै गरी यही कोरोना नियन्त्रण तथा समन्वय समितिको 4 नम्बर वडा सदस्य कृष्ण गैरे, त्यसै गरी पाणिनी पर्यटन समाजका अध्यक्ष ध्रुव घिमिरे, त्यसै झबिन सुनाम, त्यसै गरी उपाध्यक्ष झबिन पाणिनी गाउँपालिकाकै हुनुहुन्छ पाणिनी पर्यटन समाज अर्घाखाँचीका अध्यक्ष झबिन सुनाम, त्यसै गरी पाणिनी पर्यटन समाज अर्घाखाँचीका उपाध्यक्ष ध्रुव घिमिरे लगायतको टिम हामी यहाँ पुग्यौँ र उहाँ जो घरमा आउनु भएको छ उहाँलाई आफ्नै गोठमा राखेको चाहिँ एउटा क्वारेन्टाइनमा हामी पुगेका छौँ र यहाँको अवस्थाभन्दा सामान्य देखिन्छ र कोही पनि व्यक्ति बाहिरबाट आउँदै हुनुहुन्छ भने स्थिति थप दुःख र समस्यायुक्त भएको कारणले गर्दा कोही पनि व्यक्तिहरू सकेसम्म जहाँ हुनुहुन्छ त्यही रहनुहोस्, किनकि भोलि बिहान समस्या हरेक ठाउँमा पर्नेछ र यहाँनिर कडा निगरानीको बिचमा उहाँहरूलाई 15 दिन यसै क्वारेन्टाइनमा राख्ने भन्ने जानकारी आएको छ र हामीहरू लगातार फलोअपमा रहनेछौँ। हामीहरू यस्तो लगातार रूपमा यी प्रकारका रिपोर्टहरू हरेक ठाउँबाट लिनेछौँ र हरेक प्रकारको रिपोर्टिङ लिँदै गर्दा अथवा एक्सन टु पोइन्ट हामीहरू कुनै गल्ली अथवा कुनै गोप्य ठाउँबाट आउने बाटाहरूलाई पनि हामीले चाहिँ लगातार रूपमा अर्घाखाँची.कमबाट फलोअप गरिराखेका छौँ। तसर्थ स्थानीय निकायको र प्रहरी प्रशासनको अनुमति बिना कोही पनि व्यक्ति कोहीबाट पनि नहिँड्नुहोला। क्यामेरामा कृष्ण गैरेका साथ डिआरजी सुमन, पाणिनी 5 पातले खर्क, अर्घाखाँची। धन्यवाद।